धरमपुरबाट हो नि।
ए, एक्ज्याक्टली।
हजुर।
होस्टेल रिच भन्यो, am I right?
के भन्ने इङ्ग्लिसमा?
अकेले एक्लै हेरेर हेपेको।
होइन, हेपेको होइन, माया गरेको।
सब बुझ्छु।
हामी तपाईँले त माया गरिहाल्छु कि।
माया गर्नु पर्दैन हजुर, रेस्पेक्ट गरे पुग्छ।
हामी यो पहाडियावालाको एकदम मन कमालो हुन्छ, माया गरिहाल्छ। बरु तराईमै बसेर चटपटे बेच्न पनि तयार छौँ हामी।
हाम्रो मधेसमा केटाहरूको खाँचो रहेनछ के।
हजुर। मधेसको मान्छेले माया गर्दैन लाटी।
तपाईँलाई के थाहा, तपाईँ माया गरेर कहाँ हेर्नु भएको छ र मधेसको केटासित?
मैले केटा हेर्छ त नि, तिमीले पो हेरेको होला त केटा त। मैले त तिमीले हेरेको, तिमी केटी हो नि।
हजुर।
हजुर नभन्नु न, फ्याट फ्याट बोल्नु। हजुरको घर कहाँ हो? हाम्रो यो पहाडियावाला ए साला यो पहाडी आया भन्दै होला नि त्यतातिरको साथीभाइले।
हे नै खानै छे।
हाम्रो पहाडियाको चाहिँ के हुन्छ भने फ्याट फ्याट सिधा सिधा कुरा हुन्छ जनतासँग।
ए हो,
हजुरको बिहा भयो?
ए मेरो त 11वटा छोराछोरी छ, म त क्रिकेट टिम बनाउन ए होइन, 10वटा छोराछोरी अनि एकजना उहाँ आफै हुनुहुन्छ, अनि क्रिकेट टिम बनाउन लागेको नि।
किन दाइजोमा बाइक दिएको थियो र?
नै बाइक दिन पैसा थिएन, भागेर बिहे गर्यो अनि त मागे बिहे भए पो त्यो बाइक दिन्थ्यो।
के गरेर बिहा भएको त नि?
हजुर।
के को भएर बिहा भएको? काण्ड भएर?
हजुर।
ए लाटीले बुझ्दैन हौ मेरो कुरा यार। त्यत। हजुरको नाम के हो?
मेरो नाम माया हो, अनि हजुरको नाम के हो?
सिधै सिधै बिस्तारै नाम सोधेको त लभ पर्छ, नाम नसोधौँ। तिमीले बुढा बिर्सिनु लाग्।
पर्दैन, 1%।
तिमी यति राम्री मान्छेले सोध्दै जाँदा मेरो
पिल्लो र दाग हुन सब भएको छ कि, टेन्सन नलिनु, राम्री साम्री केही होइन।
पहाडी र तराई एकचोटि जुधौँ न।
अब तपाईँ उहाँसित बोल्नु, bye bye, tata, good night.
तपाईँले लिएर आएको होइन र? तिमीसँग बोल्दा नि बाउ पनि लिएर आउँछ लाटीले त।
मलाई रिक्वेस्ट गर्नुभएको, मैले एक्सेप्ट गरेर तपाईँको लागि, तपाईँको रिलेटिभ हुनुहुन्छ नि त, अनि त्यही भएर। अब
होइन, तपाईँ हजुरलाई गाह्रो छ भने जान सक्नुहुन्छ है, नो प्रब्लम।
अच्छा, के भन्नुभएको?
तपाईँले मसँग बोल्दा साह्रो गाह्रो छ भने हामी कसैको फ्यामिलीलाई बिगार्दैन, किनभने हामी पहाडिया हो। तराईको फ्यामिलीले हाम्रो पहाडियाको कुरा बुझ्दैन, तराईको कुरा पहाडियाले बुझ्दैन।
किन हामी तराईको मान्छे नेपाली होइन र?
त्यही भएर
नेपाली नबुझ्नलाई?
नेपाली त हो कि
अनि
बुझ्दैन नि तिमी जस्तो त को हुन्छ र लाटी।
तपाईँ मैथिली बुझ्नुहुन्छ? तपाईँ तराईको ल्याङ्ग्वेज बुझ्नुहुन्छ
ए तिमी जस्तो यस्तो राम्री बोल्ने, यस्तो चिटिक्का परेको मान्छेले बोल्यो भने म त घरको बुढी छोडौँ छोडौँ जस्तो लाग्यो।
सबै कुरा? तपाईँलाई थाहा होइन, सरकारले भलै नियम लगाएको छ, तर घरको बुढीहरूले पनि त्यो हँसिया कुरालो के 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 बोकेर काट्न तर्छ नि फेरि अहिले।
भर्खरै हो, भर्खरै दुईटा बिहा गर्नु पाइन्छ। सरकारले भर्खर नियम लगाएको छ, दुईटा बिहा गर्नु पाइन्छ।
सरकारको बाजेले आएर खुवाउँछ त।
त्यो त बुढाले बिहा गरेपछि बुढाले खुवाउला नि।
बुढा एउटा बुढी पाल्न सके होइन, अर्कालाई के खुवाउँछ आलु। Bye bye, good night. मलाई पुग्यो अब तपाईँको यो बकवास कुरा।
पहाडतिर फल्ने भनेकै आलु हो।
तपाईँले थाहा होला नि, तपाईँको घरमा धेरै फल्छ होला, मलाई थाहा होइन।
दुई चार दिन त आलु खाएर पनि बाँचन।
हो?
त्यसो भए बधाई छ, बाई बाई। म त आलु खाएर बाँच्न सक्दिनँ। I need vegetables and
चिकनै chicken खुवाएर पाल्नु हौ बरु।
श्रावण चलिरहेछ, do you know that?
English बोल्नु भए
श्रावण चलिरहेछ हजुर, हजुरलाई थाहा होइन।
हजुर? अलिकति सिरियसली बोल्नु पऱ्यो है, यो नानीसँग त लपै पर्ला जस्तो भयो नि।
बाई बाई दादा, good night, have sweet dream, take care.
यस्तो माया गऱ्यो भने त झन् छोड्नै मन लाग्दैन हौ। माया कसम मलाई कसैले टेक केयर भनेकै छैन क्या। पहिलो तिमी हो मलाई टेक केयर भन्ने, अरूले जहाँसुकै मर भन्छ हाम्रोतिर त। यत्तिको माया गर्ने मान्छे पायो भने त कुकुरले हड्डी छोड्दा थोतेले छोड्दैन फेरि साला। एकछिन पर्ने
नरुनु नरुनु दादा, म रुमाल लिएर आउँछु नि तपाईँको आँसु पुछ्न।
मलाई थाहा भयो किन म रुको होइन कि मेरो आँसु आएको हो। आफ्नो बुढीले भन्दा अर्का बुढीले धेरै माया गर्दो रहेछ भन्ने थाहा भयो नि मलाई।
दादा बुढी होइन दिदी भन्नु न, बहिनी भन्नु, सिस्टर भन्नु, बुढी कहाँ? आफ्नो बुढा यहाँ घरमा छँदैछ।
तिमीलाई मेरो बुढी भन्ने थियो नि त,
आफ्नो बुढा त बचाउन जोगाउन सक्यो होइन, अर्काको बुढालाई के त।
त्यही भएर त भनेको त लाटी। मेरो बुढीले त्यो जहाँसुकै मर भन्छ, तिमीले टेक केयर भन्छ अर्काको बुढीले हो। तिम्रो बुढालाई पनि भन्छन् होला, मक्ख नपर, तिमीले मात्रै भनेको होइन, तिम्रो बुढालाई पनि अरूले भन्छ।
पुग्यो
एनिवे दामी छ। के नाम लेखेछ हजुरले यहाँ?
यहाँ? खै पढ्नै आउँदैन मलाई, अर्काले लेखिदिएको।
अच्छा, लेखेपछि थापिहाल्ने, मतलब कसैले ट्याटो हानिदिन्छु भन्यो भने हात थापिहाल्ने।
अब जेसुकै लेखोस् मलाई के मतलब, लेख्या त छ नि, भइगयो, जसको भए जोसुकै भयो।
हरे, तिम्रो घर कहाँनिर हो
जापानको त्यो छ नि टोकियो, त्यहाँ अनि कुकुरले टोके जस्तै Tokyo.
हजुर? Are you serious?
Yes, I am very serious.
हजुर घर नढानी भन्नु त मैले मजा गरेको होइन, सिरियसली कहाँ हो घर?
मेरो घर जापानको टोकियो।
अहिले जापानमा हुनुहुन्छ होला, धेरै सङ्घर्ष गरेपछि। पहिला कहाँ थियो?
अहिले जापान हो।
रामपुर धरमपुर त होला नि।
केबी welcome.
Anyway
ल गएँ म, बाई, गुड नाइट।
जानु नि?
जाने भयो, धेरै भयो।
किन बुढाले गाली गर्यो? एनिवे केही छैन, आउने जाने त जारी नै रहन्छ थोतेसँग होइन।
गरिसकेको गरेन हो।
ल अब
राति राति नुहाउन लगाएर अहिले।
सुन त सुस्मिता, यस्तो गरौँ अब ल, यस्तो गरौँ ल।